Hello my beautiful friends over here, namaste, it's me Priya. Welcome back to my channel Morsu Bete. Friends, आज म तपाईहरुलाई मिठो मिठो जिलेबी जस्तो इमर्ती बनाउन सिकाउँछु है त।
नहल्लिन पाल्मो।
ल है त सुरु गरौँ। सबैभन्दा पहिलो मैले एउटा बाउलमा उडद दाल लिएको छु। यो सेतो खालको यो छिलेको उडद दाल हो। अनि यो उडद दाललाई चाहिँ मजाले धोएर यसरी भिजाएर राखेँ। एकदम नरम भइन्जेलसम्म भिजाएर राख्नुपर्छ। ओभरनाइट भिजाउँदा पनि हुन्छ। त्यतिन्जेलसम्म हामी चास्नी बनाऊँ है त। अनि मैले एउटा प्यानमा पानी हालेँ, त्यसपछि चिनी हालेँ। फ्रेन्ड्स, यो रेसिपीको मेजरमेन्ट जति छ सबै मेरो डिस्क्रिप्सन बक्समा हुन्छ है त, तपाईहरुले त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ। अनि मैले यो चिनी चाहिँ मजाले यसरी पिघलाएँ, यसरी मजाले चलाउँदै चलाउँदै। अनि यसको चास्नी चाहिँ एक तार दुई तार हुनु हुँदैन है त। यसरी मैले अलिकति निम्बु हालिदिएँ। निम्बुको रस हालेको कारण चाहिँ यो फेरि चिनी जस्तो क्रिस्टल फर्ममा नआओस् भनेर चाहिँ यसरी निम्बु हालिन्छ, अमिलो हालिन्छ। अनि यहाँ हेर्नुहोस् त, एक तार भएको छैन, हुनु हुनु लागेको छ, हुनु हुनु लागेको छ नि एक तार, देख्नुभयो? मजाले हेर्नुहोस्। तपाईहरुलाई मैले यसरी पनि देखाउँछु। यहाँ हेर्नुहोस्, यी यसरी राख्दा हाल्दाखेरि चाहिँ तपाईँ लास्ट ड्रप अलिक बिस्तारै झर्छ नि, स्लोली। यसरी यहाँ लास्ट ड्रप हेर्नुहोस्, यसरी झऱ्यो भने चाहिँ तपाईँले सोच्नुहोस् यो चाहिँ रेडी भयो, चास्नी चाहिँ रेडी भयो भनेर। अनि मैले फ्लेमलाई चाहिँ अफ गरिदिएँ। त्यसपछि मैले इलायची पाउडर हालेँ, यो घरमै पिसेको इलायची पाउडर हो। त्यसपछि मैले अलिकति कलर हालेँ। यो चाहिँ बाहिर अब हलुवा स्टाइल बाहिर दोकानतिर यसरी नै कलर हालिन्छ नि, त्यस कारणले मैले फुड कलर ओरेन्ज कलर हालेँ। त्यसपछि यहाँ हेर्नुहोस्, मेरो त्यतिन्जेलसम्म दाल मजाले भिज्यो। अनि पानी चाहिँ लिनु हुँदैन है, पानी तर्काउँदै फेरि मिक्सीमा हाल्नुपर्छ। मिक्सर ग्राइन्डरमा मजाले घुमाइदिने, एकदम मिन हुनुपर्छ है त। यहाँ हेर्नुहोस्, यस्तो भएको छैन, अलिक बाक्लो बाक्लो भएको छ है, त्यति मिन पनि भएको छैन। अनि मैले यहाँ हेर्नुहोस् चिसो पानी, यो फ्रिजको चिसो आइस पानी, आइस वाटर मैले हालेँ। एकदम धेरै पानी पनि हाल्नु हुँदैन, यत्तिको हुनुपर्छ होइन, एकदमै ठिक, एकदम कन्सिस्टेन्सी हेर्नुहोस् त एकदमै ठिक छ, एकदमै राम्रो छ। अब चाहिँ सुरु हुन्छ मेहनत। अनि एकदमै यो चाहिँ हातले गर्नुपर्छ है त, यो हातले, यो बिटरहरूले चाहिँ गर्नु हुँदैन, हातैले गर्नुपर्छ। एकदमै राम्रोसँग यसरी एयर फर्म गर्नुपर्छ मजाले, एउटै डाइरेक्सनमा, सेम डाइरेक्सनमा यसरी मजाले घुमाउँदै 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 यसरी चलाउने, यसरी फिट्ने, एकदमै राम्रो। अनि तपाईहरुलाई मैले कतिको भएको छ मैले टेस्ट गरेर पनि देखाउँछु कतिको समय यसरी फिट्ने भनेर। एकदमै हावा भर्नुपर्छ यसलाई चाहिँ। अनि एउटा सानो भाँडामा चाहिँ पानी लिएर चाहिँ अब हेर्नुहोस् रेडी भयो कि भएन, यो चाहिँ फिटेको चाहिँ रेडी भयो कि भएन भनेर यसरी टेस्ट गर्ने। अनि पानीमा देख्नुभयो फ्लोट हुँदैछ नि माथि, पानीमा डुबेको छैन, यसले थाहा हुन्छ कि यो चाहिँ रेडी भयो, यो ब्याटर चाहिँ रेडी भयो। अनि अब मैले कलर हालिदिएँ, यसमा पनि अलिकति फुड कलर हालेर अलिकति पानी हालिदिएँ, ओरेन्ज कलर हालेको छु। अनि मजाले हो त्यसरी नै एउटै डाइरेक्सनमा गर्नुपर्छ है त फ्रेन्ड्स। त्यसपछि अब यो हो पाइपिङ ब्याग। तपाईँहरूले पाइपिङ ब्याग छैन भने यो दुधको प्याकेट नभए अरू कुनै पनि प्लास्टिक एउटा कर्नरमा काटेर चाहिँ यसरी फिलअप गर्नु सक्नुहुन्छ। सजिलो छ, केही हाल्नु पर्दैन अरू, चास्नीमा डुबाउने मात्रै, डुबाउने त हो। एकदमै मिठो हुन्छ यो चाहिँ, अरू जिलेबी मैदाको जिलेबी भन्दा चाहिँ एकदमै राम्रो हुन्छ यो चाहिँ, दालको भनेर चाहिँ एकदमै राम्रो हुन्छ। अब हेर्नुहोस्, तेल एउटा ग्यासमा चाहिँ मैले तेल बसाएको छु, एकदमै लो हुनुपर्छ है त। यहाँनिर मैले तेलको पनि टेस्टिङ गरेँ। अब अलिक सानो हालेर हेरेँ नि, अनि यो फ्लोट हुँदैछ, तल डुबेको छैन, यसको मतलब चाहिँ रेडी भयो। अब यहाँ हेर्नुहोस्, यसरी स्लोली बिस्तारैसँग चाहिँ यसरी राउन्ड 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 गरेर आस्ते आस्ते यसरी सजिलो छ, तपाईँ एकदमै सजिलो छ बनाउनुमा। हामी त अब उयो जस्तो त होइन नि, हलवाई जस्तो त मजाले पर्फेक्ट त हुँदैन, र पनि अब त्यति त कोसिस त गर्नु सक्छु। टेस्ट हुन्छ सेम, क्रिस्पी कुरकुरे करारे। यहाँ हेर्नुहोस्, मजाले यसरी चाहिँ फ्लेम चाहिँ एकदमै लो छ। लो फ्लेममा चाहिँ सिन्का पनि हुनुपर्छ है त। यो मैले चपस्टिक लिएको छु अनि यो चपस्टिकले यसरी काट्दा पनि हुन्छ। टुप्पो चाहिँ गरिसकेपछि एकदमै सजिलो छ। दोकान बजारमा पाउनुहुन्छ नि त, मिठाई दोकानतिर यस्तो इमर्ती कस्तो खानु मन लाग्छ है, खाउँ खाउँ लाग्छ है। तपाईँहरूले यसरी घरमा बनाएर खानुहोस्, एकदमै मिठो, हाइजेनिक। अन्त अलिकतिले कति धेरै हुन्छ। अब यो हेर्नुहोस्, मैले चास्नी चाहिँ एकपट्टि राखेको छु, त्यसमा चोप्दै हालेको छु। एकैछिन चोप्नुपर्छ, 1 मिनट जस्तो। हेर्नुहोस्, अलिकति ठुलो बनाएँ मैले, अलिकति ठुलो काटेर बनाएको छु। यहाँ हेर्नुहोस्, एकदमै राम्रो भाजेर देखाउँछु तपाईँहरूलाई। यसको साउन्ड सुन्नुहोस् त, कस्तो क्रिस्पी क्रिस्पी भएको छ। खाएर पनि देखाउँछु है त तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, यहाँ यसको रस भित्र कस्तो मजाले पसेको छ। अब खाएर देखाउँछु है। जुसी जुसी क्रिस्पी क्रिस्पी यसरी बनाएर खाएर इन्जोय गर्नुहोस् तपाईँहरूले। एकदम thank you for watching.